वडा अध्यक्ष सन्तोष कुमार ओलीले लम्कीचुवा नगरपालिका वडा नम्बर 2 मा किसानका लागि सुरु गरेको यो काम 5 मिनट समय दिएर हेर्नुहोस् त। कृषकको आय आर्जन अभिवृद्धि गर्ने अभिप्रायका साथ दुग्ध उत्पादनलाई वृद्धि गर्न निशुल्क पशु बिमा सुरु गरेका छन्। वडाभित्रका किसानले पालेका भैँसी र गाईको बिमा वडाबाट निशुल्क गरिदिन लागेका हुन्। जस अन्तर्गत दुध दिइरहेको गाई वा भैँसीको विविध कारण मृत्यु भएमा मूल्यको 90% किसानले पाउनेछन्। यति मात्र नभई गाई वा भैँसीमा बाँझोपन आएमा 50% रकम किसानले पाउनेछन् भने थुनिलो भएमा 30% रकम किसानलाई दिइनेछ। यति मात्रै होइन, पशु मालिकको कुनै कारणवश मृत्यु भएमा पनि 2 लाखसम्म रकम उक्त बिमाले दिने वडा अध्यक्ष ओलीले बताएका छन्। वडाभित्र सबै टोलमा पुगी तथ्याङ्क सङ्कलन गर्दा गाई र भैँसीको सङ्ख्या 250 रहेको उनले बताएका छन्। ती सबैको बिमा वडाबाट गरिदिन लागि वडा अध्यक्ष ओलीको भनाइरहेको छ।
पशु बिमा कार्यक्रम गरेर हामीले पशु भन्नाले दुध दिने गाई, भैँसी लगायत तपाईँको चाहिँ ब्याउनेवाला भैँसी, गाई यिनीहरूको सबैको चाहिँ हामीले बिमा कार्यक्रम गरिरहेको छौँ। अहिले 2 नम्बर भरिमा लगभग 250 वटा अहिले चाहिँ मोटामोटी 250 वटा गर्ने उ छ।
के फाइदा हुने किसानलाई?
यो के छ भने अहिले किसानहरूले तपाईँको चाहिँ एउटा भैँसी किन्दा समूहबाट पैसा ल्याउनुहुन्छ, कुनै 100 ग्राम 3% ल्याएर चाहिँ भैँसी पाल्नुहुन्छ, भैँसीको दुध बेचेर चाहिँ त्यही आय अर्जन गर्नुहुन्छ। त्यसैले चाहिँ ल्याएको पैसाको ब्याज तिर्ने सब गरिरहेको बेला तपाईँ चाहिँ राति भैँसीलाई तपाईँको चाहिँ घर बाँधेको बेला कुनै कालगतिले मर्छ, कुनै साँपले टोकेर मर्छ, त्यहाँदेखि मरेपछि बिहान तपाईँ कुनै उहाँहरूलाई बिहान टाउकामा हात राखेर बस्ने भए कुनै विकल्प हुन्न। अब हामीले यो 1 लाखबाट बिमा गरेपछि 90,000 उहाँले पाउनुहुन्छ। यो सबै खर्च चाहिँ हामी वडाले गर्ने हो। वडा र सङ्घीय सरकारको यसमा लगानी हुन्छ हजुरको, उहाँहरूको 1 रुपियाँ पर्दैन। त्यही भएर उहाँलाई चाहिँ के राहत होस् वार्ड नम्बर 2 भित्रका कृषकहरूलाई भनेर हामीले चाहिँ किसानहरूलाई के राहत होस् भनेर हामीले कार्यक्रम सञ्चालन गरेको।
यो बिमाले के कस्तो सुविधा दिनेछ त? सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी शाखा कार्यालय लम्की कैलालीका प्रमुख दिक्र प्रसाद तिमिल्सिना।
बिमा यसमा चाहिँ विशेष गरी हाम्रो गाई र भैँसीलाई कभरेज गरेर 2 नम्बर वडामा भएका सम्पूर्ण गाई र भैँसीहरूको चाहिँ बिमा गर्ने गरी लम्कीचुवा वडा नम्बर 2 सँग चाहिँ हाम्रो सम्झौता भएको छ। बिमा भनेको तपाईँको के हो भने भोलि कुनै पनि अवस्थामा भैँसीको वा गाईको मृत्यु हुन गयो, दुर्घटना मृत्युभित्र विभिन्न कुराहरू, दुर्घटना रिस्कहरू जस्तै विभिन्न जोखिमहरू हुन सक्छन्, बाढी आउन सक्छ, पहिरो आउन सक्छ, चट्याङहरू आउन सक्छ, विभिन्न चाहिँ अन्य दुर्घटनाको कारणले पनि पशुको मृत्यु भएको खण्डमा त्यसको 90% बिमाको रकमको 90% हाम्रो चाहिँ बिमा कम्पनीले उहाँहरूलाई हामीले विभिन्न के अरे बिमा कम्पनीले चाहिँ हामीले उपलब्ध गराउँछौँ।
हजुर, मेरो नाम चन्द्रकान्त उपाध्याय रिमाल।
र यसमा अन्य कुराहरूमा जस्तै भोलि भैँसी थुन्यालो भयो होइन, भैँसीमा चाहिँ थुन्यालो भएको खण्डमा हामीले 30% रकम उहाँहरूलाई हामीले उपलब्ध गराउने।
विशेष गरेर यो वडा नम्बर 2लाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो वडा अध्यक्षज्यूलाई।
भोलि तपाईँको कुनै कारणवश पशु मालिकको मृत्यु भयो भने हामीले चाहिँ त्यो रकम उपलब्ध गराउँछौँ। त्यस भनेको के हुन्छ भन्नुहुन्छ भने पशुको हकमा भोलि हामीले अन the स्पोटमा भिडियो बनाउँछौँ होइन, त्यो ट्याग देखिने गरी मृतक चाहिँ पशुको कानमा भएको ट्याग देखिने गरी हामीले भिडियो र फोटो चाहिँ उपलब्ध गराउने हुन्छ वा चाहिन्छ त्यो। त्यसका लागि सँगसँगै के हुन्छ भने पशु कार्यालयबाट मृत्यु भएको प्रमाणित गरेर एउटा चाहिँ रिपोर्ट चाहिन्छ र सरजीविन मुचुल्का भनेको वडा सदस्य, वडा प्रतिनिधि सहित एकजना वडा सदस्य सहितको चाहिँ सरजीविन मुचुल्काको आधारमा हामीले चाहिँ प्रत्यक्ष म पनि पुग्छु त्यही ठाउँमै, लम्कीचुवा वडा नम्बर 2 कै म बासिन्दा भएको कारणले हामी पनि प्रत्यक्ष पुगेर फिल्डको कन्डिसन हेरेर हामीले छिटोभन्दा छिटो क्लेम प्रोसेस चाहिँ अगाडि बढाउँछौँ र कागजात आएको एक हप्तामै हामीले चाहिँ क्लेम दिन्छौँ। त्यसमा।
यो कार्यक्रम निकै राम्रो कार्यक्रम हो। यो कार्यक्रम अन्य वडाले पनि गर्न जरुरी रहेको छ। कार्यक्रम लागू गरेपछि किसान पनि खुसी भएका छन्।
बिमा कार्यक्रमको पनि अब गोठालाको पनि केही भएपछि मिल्ने दिने भनिरहेका छन्, अब भैँसीको पनि दिने भनिरहेका छन्। अब सब उहाँले पनि भन्नुभयो, ठिकै हो। अब त्यो भएपछि र भैँसीको दुधको पनि त पालेर किसानलाई पनि दुधको रेट पनि त हुनु पर्यो।
मलाई यो लगभग सबैभन्दा राम्रो लाग्यो, कृषकहरूको लागि यो एकदम सराहनीय काम जस्तै लाग्यो होइन। र यसको लागि हामी यो स्थानीय लगभग वडा नम्बर 2 का बासिन्दा सबैले यो वडा अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छौँ र यो कृषकहरूको लागि एकदम राम्रो काम हो।
के के हुने रहेछ फाइदा यसबाट? के भने
फाइदा तपाईँको अब यो बिमाले तपाईँको अब 1 लाख बराबर 90% जति यिनीहरूले 90% यिनीहरूले बिमा क्लेम दिने भनेको छ। 1 लाखको बिमा गऱ्यो भने हामी 90% 90,000 रुपियाँ पाउने भयौँ। अनि त्यहाँपछि अनि कृषकहरूलाई पनि त्यो अनि भैँसीको मालिकलाई पनि 2 लाखको त्यो साथमै बिमा गर्ने भनेको छ।
वडाभित्र जनताको पक्षमा लोकप्रिय काम गरिरहेका वडा अध्यक्ष सन्तोष कुमार ओली र उनको टिमलाई आगामी कार्यकालको शुभकामना।